हावाहुरीले अर्घाखाँचीको शितगंगा नगरपालिकामा ठूलो क्षति गरेको छ। शीतगंगाको अन्य वडाहरूमा भन्दा वडा नम्बर 1, 2 र 14मा हावाहुरीले घरका छाना र विद्यालयको छाना उडाएर लाखौंको क्षति गरेको हो। वडा नम्बर 1 को सोणखाल र मन्द्रे निवासी घनश्याम बेलबासे, तारा थापा, घातानन्द बेलबासे, झमिन्द्र बेलबासे, सुमित्रा खनाल, झमिन्द्र राणा, खुमबहादुर अधिकारी, वेदबहादुर रायमाझी, माधुराज अधिकारी, नारायण अधिकारी, तुलसी सोमाई, टेकबहादुर पेग्नी मगरको जस्तापाताको घरको छानो हावाहुरीले उडाएर क्षति गरेको यी ठाडाले जनाएको छ। त्यस्तै वडा नम्बर 2 धारा निवासी निमबहादुर नेपालीको घर र टनेला डोनकोट्टा निवासी चिन्ताबहादुर सोमैको घरको छानो र सीतापुर निवासी खड्गबहादुर भाटछेत्रीको पनि घरको जस्तापाताको छानो उडाएर क्षति गरेको हो। उता वडा नम्बर 14मा रहेको गन्धी आधारभूत विद्यालयको 7 कोठे भवनको पनि जस्तापाताको छानो उडाएर पूर्ण रूपमा क्षति गरेको छ। विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म 57 जना विद्यार्थीले पढ्दै आएको स्कुलको छानो हावाहुरीले उडाएपछि वर्षायामले छोपिसकेको छ, तर स्कुलको छानो छैन। पानी पर्दा विद्यार्थीहरूलाई कहाँ राखेर पढाउने भन्ने चिन्ताले सताउने गरेको विद्यालयका प्र चुमान सिंह राणाले गुनासो गर्नुभयो। उता मालारानी गाउँपालिकामा पनि सरकारी कार्यालय र घरका छाना हावाहुरीले उडाएर क्षति गरेको छ। शीतगंगाको अन्य वडाहरूमा पनि हावाहुरीले क्षति गरेको छ। जिल्लाका 6वटै स्थानीय तहमा हावाहुरीले आंशिक रूपमा क्षति गरेको छ। विष्णुकुमार आले, अर्घाखाँची।